छ नि, जस्तो साइन्समा किन आउँछ भने उही के अरे कौवाले कान लाग्यो भनेर कान नसमाएर दौड्नु भने जस्तै, जस्तो पृथ्वी अहिले सूर्य अहिले बाहिर देखिरहेछ, किन यो सूर्य चाहिँ यहाँबाट यता यता चाहिँ गइरहेछ? कुनै पनि कुरालाई क्रिटिक्स समाज, यसले नेपालीमा भन्दाखेरि समालोचनात्मक भन्छ, समर्थन पनि आलोचना पनि, दुईटा पाराबाट लैजानुपर्छ भन्ने कुरा हो क्रिटिकल भने।
समालोचना।
यस्तो भए अथवा विज्ञानमा यस्तो नभए के हुन्थ्यो, that is critical thinking. जस्तो मैनबत्तीमा धागो नभए के हुन्थ्यो, बल्दै बल्दैन। हेरौँ न, तपाईँले एउटा कामै गरौँला मैले अलि पछि।
फरक धारबाट
त्यसलाई के भन्छ भने हाम्रो साइन्सको भाषामा पिओई टेक्निक भन्छ। तपाईँलाई थाहा होला, सुन्नुभएको छैन? सर थाहा छ?
एडभान्टेज
11-12मा पढ्नु भएको तपाईँहरू, 11-12को फिजिक्समा त्यो कुरा फिजिक्स केमा छ यो पिओ टेक्निक। यो पिओ टेक्निक चाहिँ साइन्समा अत्यन्त जरुरी कुरा हो। पिओई भनेको, पी भनेको प्रिडिक्सन, ओ भनेको अब्जर्भेसन र ई भनेको एक्सप्लानेसन। पिओई साइन्समा पिओई है। पी भनेको के रहेछ? ए म बताइदिन्छु सर। पी भनेको के रहेछ? प्रिडिक्सन। प्रिडिक्सन भनेको पहिले अनुमान गर्ने, त्यसपछि अनुमान गरेको कुरा हो कि होइन भनेर अब्जर्भेसन गर्ने, गरेरै गर्ने, अब्जर्भेसन गर्ने, अनि बल्ल त्यो अब्जर्भेसनको आधारमा रिजल्ट आउँछ, अनि त्यो रिजल्टले के गर्ने, यस्तो हो है भनेर भन्ने, that is science.
अनुमान गर्ने, अब्जर्भेसन,
त्यो हो साइन्सको खास चाहिँ गर्ने भने पिओई। यो एकदम ख्याल गर्नुपर्छ। POE technique, POE strategy, prediction. हाम्रो त तपाईँले चाहिँ अनुभव गर्नुभएको छैन, तपाईँको स्टाफमा मैले सम्झिरहन्छु, जस्तो केही कुरा पर्छ नि, अहिले त मोबाइलमा आइरहेको हुन्छ, के छ सर यो भोलि चाहिँ घाम लाग्ला के लाग्ला भनेर सोध्दा खै साइन्स सरलाई थाहा होला भन्नुहुन्छ धेरै मान्छे।
अब्जर्भेसन
हरेक मान्छेले प्रिडिक्सन गर्न सक्छ कि, अनुमान गर्ने त हो नि, पूर्वानुमान गर्ने त प्रिडिक्सन। अब अब्जर्भेसन, त्यसले प्रिडिक्सन तपाईँलाई मैले पूरा गराएर एउटा खेल म अहिले गराउँछु त्यसो भए। यो पिओईको राम्रो उदाहरण छ एउटा, पिओई प्रिडिक्सन, अब्जर्भेसन र एक्सप्लानेसन, यो तिनवटा कुरा भयो भने बल्ल सिकाइ चाहिँ दिगो हुन्छ, सिकाइ तथ्यमा आधारित हुन्छ।
त्यो त यो कुरा कक्षा पनि लागु गर्न सकियो नि।
धेरै
यस एकदम लागु गर्छ,
चाहिँ प्रिडिक्सन गर्नु भयो
धेरै ठाउँमा हरेक ठाउँमा जस्तो जीवनमा कसैले के भन्यो भने मलाई के तरिकाले भने, नेगेटिभ तरिकाले भने पोजिटिभ, त्यसो त हामी सोच्छौँ नि।
हरेक जीवनमा पनि त्यही हो, तपाईँको जीवनमा त्यही हो, पिओई हो। किन यस
सोचिरहन्छ।
त्यो पनि त एउटा हो। एडभान्टेज छ भने डिसएडभान्टेज पक्कै छ क्या, जेसको पनि।
यस पक्कै छ, त्यही हो क्रिटिकल। त्यसले अब यसरी जानुपर्छ भन्ने कुरा हो। अब यो सोचाइ चाहिँ हाम्रो छैन, कान लग्यो भने चाहिँ कान छाम्ने हो कि दौड्ने होइन कोवा पछाडि, फ्याक्टमा विश्वास गर्ने भने जस्तै। त्यसले यो पिओई टेक्निक चाहिँ कक्षा कोठामा अत्यन्त हाम्रो पाठ्यक्रमले सिकाइरहेको छ अहिले। हामी त्यो कुनै पनि कुरा हावाको भरमा मात्रै विश्वास गर्ने होइन, त्यसलाई अब्जर्भेसन गरेर प्रयोग गरेर त्यसलाई तथ्यमा आधारित। अब त्यो सबै कुरामा सम्भव हुन्छ भन्ने छैन, जसमा सम्भव हुन्छ त्यसलाई गर्न पायो भने राम्रो हुन्थ्यो, गर्न पायो भने राम्रो हुन्थ्यो, होइन, गर्न पायो भने राम्रो हुन्थ्यो।
के विषयहरू हो
ल ल अब चाहिँ पिओईको एउटा टेक्निक गर्ने मैले सक्छु है सर, सक्छु।
ल गरौँ गरौँ।
पिओईको एउटा यस्ता होइन हामीले गरिरहेको छौँ सर यिनी काम। र प्रश्न उत्तरमा चाहिँ अलिक समस्या छ है सर हाम्रो। मैले अघि पनि भने प्रश्नोत्तरमा हामी समस्यामा छौँ। हामीले खालि के हाम्रो भूत छ भने प्रश्न मैले सोध्ने हो बच्चाले उत्तर दिने भन्ने छ, त्यो हटाउनु हो, हटाउनु। प्रश्न बच्चाले पनि सोध्ने हो। हामी कहिले त्यो अभ्यास गरौँ। ल त्यो तपाईँले कहिले गराउने ग्रुपमा बनाउने बच्चाहरूलाई ग्रुप ग्रुपको चाहिँ गराउने कक्षामा। ल यो ग्रुपले प्रश्न तयार गर्ने 5वटा प्रश्न, जस्तो तपाईँले चाहिँ साइन्टिफिक लर्निङ पढाउनु पहिलो पाठ चाहिँ 6 कक्षाको होइन, ल तिमीले यसबाट 4वटा प्रश्न बनाऊ, यो समूहले त्यो 4वटा प्रश्न उत्तर तयार गर। यसरी यसो गरेर त सिकाइ त त्यही भइहाल्यो। तपाईँलाई के तपाईँलाई चिच्याउनु पर्ने, कराउनु पर्ने, ऊ एकदम एकदम के अरे भन्नै पर्ने प्रश्नै आउँदैन, ती बच्चाले आफै गरिरहेछ। त्यो एक्सर्साइजको सल्भ गर्ने कुरा छ, त्यस्तै गर्न सकिन्छ भन्ने कुरा। र तपाईँले एक्सर्साइज गरे सबै एक्सर्साइज मैले त्यही गरिरहेको छु, म सबै एक्सर्साइज गराउँछु बच्चालाई। यो भने मैले भन्छु बच्चाले आफै टिक टिक लाउँछ, बच्चाले सिक्छ।
त्यो त अब विज्ञानमा गरेर हामीले चाहिँ
अब त्यसपछि चाहिँ त्यो पनि गर्यो। अब त्यो पनि बच्चाले के गल्ती गरिरहेको छ कुनै दिन भनेपछि कुनै दिन चाहिँ बसेर थपक्क होमवर्क क्लासमा चेक गर्यो। रातो त्यहाँ रातो पनि फेरि लगाइदिनु पऱ्यो, डेट पनि हालिदिनु पऱ्यो। बच्चाको कापी हेर्दाखेरि कति गइरहेको छ भन्ने हुन्छ, अभिभावकले पनि हो मेरो छोरालाई चाहिँ यो सरले त अलिअलि हेर्दैन रहेछ भन्ने पनि हुन्छ। त्यसरी गर्ने गरेको छु मैले। नत्र जस्तो मैले पढाउने कक्षामा 125भन्दा कम बच्चै छैन, साध्यै हुने हुन्छ। हेर्नुहोस् त्यो दिनभरि गई क्लास गइजान्छ, एक दिन चाहिँ होमवर्क हेऱ्यो त्यही पनि सकिने, आधा मात्रै भ्याइन्छ।
साध्य
अब त्यो गर्ने यसरी चाहिँ टेक्निक अपनाउन सकिन्छ।
त्यो मात्र चाहिँ चेकै गर्न भइरहेको छैन सर। अब 6, 7, 8तिर होमवर्क चाहिँ चेक गर्ने अवस्था पनि छैन। एउटा एकदम पहिलो कुरो त होमवर्क दिइन्न, अधिकांश चाहिँ परियोजनामा आधारित कार्यहरू गराइन्छ होइन, के गराइन्छ, केही मात्रै गराइन्छ होमवर्क भने क्या, परियोजनामा आधारित कार्यहरू गराइन्छ।
है होमवर्क त दिनै पर्छ बच्चाको, ठिक छ, परिचय कार्ड दिनुहोस्, परिचय कार्ड दिनुहोस्, अब होमवर्क गराउनु त्यही
त्यो चेक गर्ने क्याटेगोरी गराउनुपर्छ। जस्तो मैले गराएको चाहिँ के हो भने एक दिन केटीको हुन्छ, एक दिन केटाको हुन्छ,
बस ठिक छ। तपाईँले कसरी मापदण्ड बनाउनुहुन्छ?
अथवा एक दिन 1देखि 20सम्मको रोल नम्बरको हुन्छ, अर्कोको फेरि 20देखि 40सम्मको आउँछ, 20देखि 60सम्म रोल नम्बर चाहिँ 3 क्याटेगोरीमा छ रोल नम्बर।
हो चालिससम्म।
अनि थोरै भयो भने चाहिँ एक दिन केटीको हुन्छ, एक दिन केटाको हुन्छ।
यस यस
जस्तो केटीको चेक गर्ने बेलामा केटाको पालो हुन्छ बोर्डमा गएर गर्ने, अनि केटाको चेक गर्ने बेला केटीको पालो हुन्छ बोर्डमा गएर, तिनवटा मार्कर हुन्छ, तिनवटा मार्कर हुन्छ, तिनवटा कोलममा छुट्याइदियो बोर्डमा, तिनजना एकचोटि गर्ने।
यस अब जसरी बनाउनुहुन्छ बनाउनुहोस् सर। यो एक्सर्साइजका दिने अभ्यास छ नि, ती त बच्चाले गराउने हो भन्छु म त, हामीले गर्ने बच्चाको सबलीकरणको लागि हो। सामान्यतया टिचरले के गर्छ, बोर्ड ठुलो हामीले त्यही गरिदिउँ कि सर, आफै सब गरिदिने बच्चाको हेर लेखाएको छ, क्वेसन एन्सर लेखाइदिएको छ, त्यो गऱ्यो भने बच्चाको सिर्जना हराउँछ।
हो त्यही हो, तिनीहरू अड्किएर जस्तो कसैले सोध्यो भनेपछि यो कसलाई आउँछ भनेर उसलाई चाहिँ सोध्यो, अनि कसैले मलाई आउँछ भने उसले गरिदिन्छ।
यस उसले गरिदिन्छ, बल्ल टिचरले सहयोग गर्ने हो।
अब कसैलाई आएन भनेपछि बल्ल त्यही हो।
कसैले पनि गर्न सकेन भने बल्ल सहजीकरण गर्ने हामीले हो। यो चाहिँ रहेछ।
प्रब्लम त आएपछि त्यति हो।
अब अन्य रणनीति है, यस्ता त यस्ता विधि त भए
बरु सरले के गर्नुभएको छ? तपाईँले के गर्नुभएको छ? होमवर्क चेक
होमवर्कमा सरको बच्चा थोरै छन् भ्याउनुहुन्छ, त्यो कापीमा किताबमा साइन गर्नु चाहिँ गर्नु सर, कार्य पुस्तकमा साइन गर्नु चाहिँ गर्नु हो, त्यहाँ चाहिँ डेट हालिदिने के गर्ने गर्नुपर्छ बच्चाको, किनभने त्यो कहिले काम गरे के गरे भन्ने।
म त भ्याउँछु। किन अहिले सर मैले त रातो कापीले गरेको
अब यस्ता चाहिँ विधि हाम्रो पाठ्यक्रमले भने हो सर, यिनी विधि है सर, यिनी विधि, तर योभन्दा अरू पनि गर्नुपर्छ है। अब हामीले गीत कविता गर्नुपर्छ, कथा कथन गर्नुपर्छ, खेल पनि गर्नुपर्छ। यो चाहिँ अब जस्तो तपाईँलाई मैले एउटा साधारण भन्छु, तपाईँको 6 क्लासदेखि नै छ कि सजीव वस्तु भन्ने, 4 पनि छ होला, 4देखि छ सजीव वस्तु।
4देखि छ।
अब मानौ गीत बनाउनुहोस्, सजीव वस्तुका 6वटा गुण सिकाएको छ तपाईँले 4 क्लासमा। सास फेर्छ, खाना खान्छ, सन्तान उत्पादन गर्छ, हिँडडुल गर्छ, वृद्धि हुन्छ, अर्को के छ एउटा चेतना छ।
चेतना
यी 6वटा गुण सिकाएको छ। यही गीत यो 6वटा गुण सिकाउनलाई यहाँ व्हाइट बोर्डमा लेखेर बच्चालाई घोकाएर है सजीव वस्तु यो सास फेर्छ भनेर चिच्याउनुभन्दा गीत बनाउनुहोस्। हेर्नुहोस् है, मैले उदाहरण हो यो युवराज अधिकारी भन्ने एकजना पाठ्यक्रम विकास गरेर अहिले यता इआरमा आउनु भएको छ, उहाँले बनाउनु भएको, मैले गीत बिर्सेँ अहिले, मसँग छैन अहिले। उहाँले चाहिँ बनाउनु भएको थियो गीत यसको, जस्तो सास फेर्ने खाना खाने सजीवका गुण, यो बनाउन सकिन्न र? सकिन्छ। 6वटा गुण, सास फेर्ने खाना खाने सजीवका गुण, सन्तान पाउने वृद्धि हुने यी पनि हुन् गुण, चेतना हुन्छ, अरू के हो गुण? चेतना हुन्छ, वृद्धि हुन्छ, छवटा छन् गुण, हेर हेर भाइ बहिनी हुन्, हेर हेर भाइ बहिनी हो, सबैले यो सुन। गीत भयो। हुन सक्दैन? मैले भइ भन्न सक्दैन। यो भयो भने तपाईँको उद्देश्य त्यही 6वटा गुण सिकाउने हो, 6वटा विशेषता सिकाउने हो। सजीवले सास फेर्छ, सजीवले खाना खान्छ, सजीवमा चेतना हुन्छ, सजीव वृद्धि हुन्छ, सजीवले सन्तान उत्पादन गर्छ। आखिर तपाईँले यो गरेर सिकाएको कहाँ हो कहाँ प्रभावकारी हुन्छ, जबकि तपाईँले व्हाइट बोर्डमा लेखेर चिच्चाएर भट्टाले गरेको भने प्रभावकारी हुन्छ। मान्नुहुन्छ? सबैले गर्नु पठाउनुहोस्, ल तपाईँले गर्नुहोस्, तपाईँले गर्नु भन्नुहोस्, सबैले गर्नु भन्नुहोस्, गाउँछ बच्चाले 6वटा गुण सिकिहाल्छ, तपाईँको आधा पिरियडको आधामा सकिहाल्यो। भनेपछि हाम्रो उद्देश्य त 6वटा गुण सिकाउनु त हो नि, विशेषता सिकाउनु त सजीव वस्तुका। ल उद्देश्य पुरा भयो, उद्देश्य पुरा भयो भने के गीत गाउनुहोस् कि कविता गाउनुहोस्, के कथा भन्नुहोस् कि के खेल खेलाउनुहोस्, त्यो तपाईँको कुरा हो। होइन पाठ्यक्रम हामीलाई चाहिँ छलफल विधि भनेको छ, प्रश्नोत्तर विधि भनेको छ, त्यहाँ जानु पर्दैन। बस जानुहोस्,
उद्देश्य पुरा गर्नु।
उद्देश्य पुरा गर्नु पर्यो। यसरी पनि उद्देश्य त्यही हो, सजीव वस्तुका 6वटा गुण बताउन सक्नेछन् भन्ने उद्देश्य होला। 6वटा गुण बताउन सकेन अनि इभ्यालुएसन गर्नुहोस्, ल ल शङ्कर सर भन्नुहोस्, तपाईँले छवटा गुण भन्छ बच्चाले, ल तपाईँले भन्नुहोस्, त्यो गीत गायो भने त चारवटा गीत गाइने बच्चाले सबै याद कण्ठ गरिहाल्छ। ल सर के अरे गोविन्द सर तपाईँले भन्नुहोस्, बच्चाको यसो मूल्याङ्कन गर्नुहोस्, सकियो तपाईँको, सकिन। ल अगाडि बढिनुहोस्। त्यसले यो चाहिँ ख्याल गर्नुपर्छ, खेल पनि ल्याउनुपर्छ। विज्ञानमा धेरै खेल कल्पना गर्ने हुन्छ। अब खेलको एउटा नमुना खेलाउने भनेको थिएँ मैले, खेल चाहिँ तपाईँलाई पिओईमै खेलाउँछु मैले, त्यो पनि सायद तपाईँलाई कुरा गराएको थिएँ मैले। के गर्नुहोस् भने तपाईँहरूले हेर्नुहोस्, यो के हो भने प्रिडिक्सन गर्नुहोस्, तपाईँहरूले प्रिडिक्सन गर्नुहोस् 30 सेकेन्डमा, हेर्नुहोस् है यसरी 30 सेकेन्डमा यसरी खुट्टाले तपाईँ कति पटकसम्म उफ्रिन सक्नुहुन्छ भन्ने कुराको प्रिडिक्सन गर्नुहोस्। ल तपाईँको मन हो, तपाईँले जति जसरी जसरी गर्न सक्नुहुन्छ, यहाँ मैले केही पनि भन्दैन। ल तपाईँ कसरी गर्न सक्नुहुन्छ? सङ्घर्ष है, ल सङ्घर्ष कतिचोटि गर्नुहुन्छ भन्नुहोस् त, कतिचोटि गर्न सक्नुहुन्छ?
कति टाइम अरे?
30 सेकेन्ड त, 30
30 सेकेन्ड।
कतिपल्ट उफ्रिनुहुन्छ?
सेकेन्ड कतिचोटि यस्तो गर्ने, 30 सेकेन्डसम्म तपाईँले पाउनुहुन्छ, त्यहाँबाट यस्तो गर्ने 1 2 3
उफ्रिने हो सर।
कति सक्नुहुन्छ
4 कतिचोटि गर्न सक्नुहुन्छ?
अनुमान गर्नुहोस् होइन, त्यसपछि पछि त्यो सकिन्छ सकिँदैन
ल अनुमान गर्नुहोस्, एकछिन एकछिन भन्नुहोस् कति?
सेकेन्ड हेर्ने।
15।
15 चोटि। Thank you very much. अब हाम्रो राम सर कतिचोटि गर्न सक्नुहुन्छ तपाईँले? एक
25 भन्दा बढी नै गऱ्यो होला त, 25 भन्दा बढी नै गऱ्यो।
तर कति? 25 जम्मा। ल हेर्नुहोस्, यो प्रिडिक्सन हो नि, तपाईँलाई मैले यति भन्नुहोस् पनि भनेको छैन, तपाईँले आफ्नो मन सोध्नु भयो।
जस्तो खुट्टा तोकियो भने छुट्टै कुरा हो, फेरि खुट्टा तोकियो भने छुट्टै कुरा हो।
ल अब सुन्नुहोस् है, ल हेरौँ है, अब हामीले प्रिडिक्सन गर्नु, अब अब्जर्भेसन गर्छौँ, प्रयोगै गर्छौँ, अब प्रयोगै गर्छौँ। ल यहाँले गर्नुहुन्छ, अब ल एकजनाले घडी हेर्नुहोस्, एकजनाले काउन्ट गर्नुहोस्, कसले हेर्छ घडी?
स्टोपवाच लगाउँ त,
30 सेकेन्ड छ।
ल एकजनाले घडी हेर्नुहोस्,
स्टोपवाच लगाउँ है,
नभए काउन्ट गरे पनि हुन्छ।
काउन्ट गरे पनि हुन्छ, घडी चाहियो 30 सेकेन्ड,
स्टोपवाच होला सर।
स्टोपवाच
नभए मोबाइलकै घडीबाट हेर्नुहोस् न।
स्टोपवाच हुनुपर्ने मेरोमा, स्टोपवाच मेरोमा छैन।
हेर्नुहोस् है, कति हामी चाहिँ कति चाहिँ पछाडि छ भनेको यसमा थाहा हुन्छ, थाहा पाउनुहुन्छ अहिले। ल ल ल, शङ्कर सरले जम्मा जम्मी म 15 चोटि गर्न सक्छु भनेर आफै भन्नुभएको छ है यहाँले। ल ल, welcome गर्नुहोस्, गर्ने कसले तपाईँले गर्ने हो?
ल काउन्ट सुरु गर्नुहोस्।
स्टप छ।
स्टप मेरो भान्जी।
ल ल, तपाईँले गर्ने हो, मैले रेडी भन्छु, तपाईँले काउन्ट गर्छु। ल यहाँ, ल सुरु, ल 1 2 3 रेडी, ल ल
1, 2, 3,
गर्नुहोस् है।
ल।
4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15।
जम्मा 7 मिनट 7 सेकेन्ड भएको छ। खै त खै 30 सेकेन्ड गर्ने हो। फेरि फेरि
गरिराख्नुहोस्।
ल मसँग स्टप वाच छ।
30 सेकेन्ड सक्नु भएन तपाईँले।
ल सुन्नु, रेडी 1 2 3, ल 30 सेकेन्ड नन स्टप
30 सेकेन्डसम्म गर्नु, स्टप नगर्नु।
4, 5, 7,
गर्नुहोस् गर्नु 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 गर्नु, मैले गर्नुहोस् 30 सेकेन्ड 30 सेकेन्ड गर्नुहोस्, 30 सेकेन्ड 30 सेकेन्ड 30 सेकेन्ड 30 सेकेन्ड 30 सेकेन्ड 30 सेकेन्ड, बल्ल 10 सेकेन्ड भयो।
11, 12, 13, 15, 16, 17,
30 सेकेन्ड 30 सेकेन्ड 30 सेकेन्ड, ल भेरी राम्रो, 30 सेकेन्ड 30 सेकेन्ड 30 सेकेन्ड 30 सेकेन्ड 30 सेकेन्ड 30 सेकेन्ड, ल 30 सेकेन्ड 30 सेकेन्ड
यो त साथी सबै पुग्दैन त।
33, 34, 35,
30 सेकेन्ड,
पुगेन पुगेन,
38, 40,
त्यो अझै पुगेको छैन, गर्नुहोस् 30 सेकेन्ड 30 सेकेन्ड 30 सेकेन्ड 30 सेकेन्ड 30 सेकेन्ड, बल्ल 25 सेकेन्ड भयो।
तपाईँले बढी छिटो गर्नुभयो, एकछिन एकछिन।
कतिचोटि भन्नु?
गर्नुहोस् गर्नु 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 गर्नु, go ahead go ahead go ahead go count गर्नु, गो अहेड गो
होइन, उहाँको ठिकै हो, उहाँको ठिकै हो, उहाँले उहाँको काउन्ट गर्नु।
ल स्टप
अहेड, ल भयो,
55, 56,
स्टप।
पुग्यो।
56, 56, 56।
कतिचोटि? 56 चोटि गर्न सक्ने मान्छेले हेर्नुहोस् है, 56 चोटि गर्न सक्ने मान्छेले जम्मा कति भन्नुभएको छ?
15।
हेर्नुहोस् त, हेर्नुहोस् त, 56 चोटि गर्न सक्नुहुन्छ।
अब राम सर जाला अहिले सुरु जाला।
ल राम सर, राम सर, ल राम सर, ल राम सर, ल गर्नु, हेर्नुहोस् है,
ल
एन्टी नगर्ने
खै गयो, ल मोबाइल हेर्नुहोस्,
स्टार्ट।
ल मसँग चाहिँ स्टप वाच।
ल यहाँ छ, यहाँ छ, त्यहाँ पनि छ, ल सर, सर हेर्नुहुन्छ, ल म राम सरको मोबाइल, ल काउन्ट गर्नु, एक सुरु, 1 2 3 गर्नु ल है, ल सर
काउन्ट
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43,
गर्नुहोस्, तपाईँ फास्ट गर्नुहोस्, लेट गर्नुहोस् सर, मतलब छैन, जति सक्छ गर्नुहोस् ल।
चौको हान्छ कि कति हान्छ अहिले?
44, 46, 47, 48, 49, 50, 51, 52, 53, 54, 55, 56, 57, 58, 59, 60, 61, 62, 63, 64,
टाइम स्पोन जस्तो रहेछ। पन्जा हान्छ क्या?
स्टप।
65, 65, 65, 65।
स्टप, ल कति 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 मिस? 65। ल हेर्नुहोस्, ल अब गफ गरौँ, म जानुहोस् भन्नुहोस्, अब गफ गरौँ।
ल हेर्नु, अब तपाईँ आउनु भयो।
अब हेर्नुहोस्, अघि हामीले गरेको प्रिडिक्सन, राम सर, अघि तपाईँहरूले गरेको प्रिडिक्सनलाई हामी अब्जर्भेसनमा गरेँ, यहाँ लग्यो, यो हेर्दै गऱ्यो, प्रयोग गरे आयो नि त। यहाँ अब कति सक्छ कसो अनुमान मात्रै गरे होइन। अब हेर्नुहोस्, रियल हामीले आफै गरेर सिक्दाखेरि 56 चोटि गर्न सक्ने छौँ। त्यसले अब एक्सप्लेन गर्नुपर्ने, हाम्रो चाहिँ शङ्कर सरले चाहिँ 30 सेकेन्डमा चाहिँ 56 पटक एक खुट्टाले उभिन सक्नुहुनेछ, अनि हाम्रो राम सरले चाहिँ 65 पटक उफ्रिन सक्नुहुनेछ भन्ने कुरो। यसको एउटा मुख्य चाहिँ सार के हो भने हामीले हामीभित्रको क्षमता पहिचान गर्न सक्दैनौँ, त्यही हो, क्षमता रहेछ त, त्यही हो। अहिले पनि स्कुलमा पनि त्यही भइरहेछ। अहिले तपाईँले आफूभित्रको क्षमता पहिचान गर्नु भएको छैन, होइन? खतम गई गर्न सकिरहेको छ भनेको छ, हेडमास्टरलाई दोष दिएको छ, अध्यक्षलाई दोष दिएको छ, आफ्नो पहिचान क्षमता पहिचान गरेकै छैन। त्यसले हामीमा प्रचुर क्षमता छ, प्रचुर सम्भावना छ, हामीले नै गर्ने हो। तर के गर्नु पर्यो भने त्यसलाई फरक फरक विकल्प अपनाउने, फरक फरक तरिका अपनाउने, हिजो गरेको कुरालाई यसले भएन भने अब अर्को तरिका गर्न सकिन्छ भनेर सोच्ने, यस्तो गऱ्यो भने प्रचुर सम्भावना हामीमा छ, क्षमता हामीसँग छ, हामीले हाम्रो क्षमताको पहिचान गर्न सक्दैनौँ। सकेन रहन्छ नि होइन सर? ए त्यत्रो क्षमता रहेछ हेर्नुहोस् त, किन हामी अन्डरमाइन गर्छौँ कि आफूलाई? ए म त मास्टर त हुँ भन्छौँ कि हामीले। ए 65 चोटि गर्न सक्ने मान्छे जम्मा 25 सकिहाल्यो भन्नुभयो। अब सुन्नुहोस्, अब तपाईँले एकपल्ट चाहिँ यो अब्जर्भ गरिसक्नुभयो, अब अर्कोपल्ट कसैले गरायो भने तपाईँले भन्नुहुन्छ नि त 70 भन्नुहुन्छ। अब हेर्नुहोस्, थाहा भएन नि यो त 70 भन्नुहुन्छ अब, होइन होइन सर, 70 भन्नुहुन्छ अब, किनभने अलि फास्ट गऱ्यो भने 80-90 पनि हुन्छ। यसरी यस्तै यही हो एउटा पिओई भने प्रिडिक्सन, अब्जर्भेसन र एक्सप्लेनेसन। त्यो जहिले पनि साइन्स टिचिङमा अब्जर्भेसन जरुरी छ, तथ्यमा आधारित कुरा जरुरी छ, फ्याक्टमा कुरा भनेको भए इतिहास होइन नि साइन्स भने त इतिहास होइन, यो फ्याक्ट हो। त्यसले यस्तो कुरालाई चाहिँ ख्याल गर्नुपर्छ र हाम्रा पाठहरूमा त्यस्तो खालको कुरा ल्याएको छ, ती कुरालाई तपाईँले अलिकति फरक पाराले ल्याएर बच्चालाई चाहिँ गरेरै सिक्ने, हेर्दै सिक्ने, अब्जर्भेसन गरेर सिक्ने, बच्चालाई प्रत्यक्ष सहभागी गराएर सिक्ने खालको वातावरण बनाउनु भयो भने विज्ञान शिक्षण रोचक हुन्छ। तपाईँहरू हाँस्नु भएको थियो खेल्दाखेरि होइन, रमाइलो मान्नु भएको थियो नि त। मैले वास्तवमा यो खेल खेलाउनु भनेर उफारेर त होइन, त्यस्तै त्यस्तो लेसन थियो। त्यो जहिले पनि के हुनु पऱ्यो भने अघि सर योभन्दा अगाडि देखाउनुहोस् त, योभन्दा अगाडि हो यो छ नि, यिनीमा चाहिँ एकदम संवेदनशील हुनुपर्छ है हामी। अब गीत गाउनु भनेर मैले अघि गाएको गीत, सजीवका गीत गाएको ठाउँमा चाहिँ आ गीत गाउने आज भनेर कान्छाले कान्छीलाई ल भनेर गीत गाउनु भएन, कसैको माया प्रेमका गीत गाउनु भएन।
सन्देशमूलक गीत हुनु पर्यो, सिकाइसँग सम्बन्धित गीत हुनु पर्यो, सिकाइ यस विषयलाई चाहिँ जोड्ने खालको गीत हुनु पर्यो, त्यो गीतको माध्यमबाट सिकाइ हुनु पर्यो।
विषय पर हुनु पर्यो।
खेल पनि त्यही हो, हामीले खेल खेलाउनु भने पनि के गर्छौँ, ए जा भने बाहिर छोडिदिन्छौँ, आफू थपक्क बसिरहन्छ। त्यस्तो होइन, खेलबाट पनि के हुनु पर्यो, सिकाइ हुनु पर्यो, खेलबाट पनि सिकाइ हुनु पर्यो। एउटा खेल खेलाउनु चाहिँ अब यो हाम्रो गणितको शैलीमा गर्छु। तपाईँले बिङ्गो खेल खेल्नु भएको छैन, पुरो साथ खेलाएको थिएँ होला मैले। बिङ्गो खेल एकदम राम्रो सिकाइ छ। तपाईँले 8औं क्लासमा बिङ्गो थाहा छ? बिङ्गो खेल होइन, बिङ्गो खेल भने ठिक छ, त्यो त्यसरी त्यो गीत तपाईँ सायद सुन्नुहोस्, तपाईँ चाहे गीत गाउनुहोस्, चाहे कथा भन्नुहोस्, चाहे खेल खेलाउनुहोस्, तर त्यसबाट के हुनु पर्यो, सिकाइ हुनु पर्यो। सिकाइ बेगरको खालि स्वस्थ मनोरञ्जनको लागि मात्रै गर्नु हो भने त्यो बच्चाले अन्याय हुन्छ, तपाईँले ठग्नु भएको छ भन्ने हुन्छ। खेल खेलाए पनि सिकाइ, कथा कथन गरे पनि सिकाइ, गीत गाए पनि सिकाइ छ। सिकाइ त गाँच्नै पर्यो, किन हाम्रो उद्देश्य सिकाउन जाने हो नि त्यहाँ त। अब कान्छाले कान्छीलाई लग्यो, वनको बाटो लालीले बाटोबाट गीत गाए, बच्चाले के गाउँछ बच्चाले?
40।
झन् कान्छाले कान्छीलाई लग्ने भने के भने बच्चाले झन् डराएको त्यो जाने होइन। त्यसो भए त्यही गीत गाउनु पऱ्यो, सजीवका छवटा गुण सुन सुन भाइ बहिनी सुन भन्नु पऱ्यो होइन।
कुनै कुनै गीतहरू त सर तपाईँहरूको गाउँघरमा गाइने गीतहरू गाउनुहोस् भनेर भन्छ।
होइन, गायो भने गीत गाउनु त्यो पनि शिक्षाप्रद हुनु पर्यो। धेरै चाहिँ छाडा खालका संस्कृति खालको गीत गाउनु भएन। शिक्षाप्रद गीत हाम्रो गाउँमा शिक्षाप्रद गीत छ होला नि त, लय हाल्न सक्नुहुन्छ तपाईँ गाउँमा गाइने गीतको लय हाल्न सक्नुहुन्छ, तर गीत शिक्षाप्रदै हुनुपर्छ।
बच्चाले जे सुन्छ त्यो गाउँछन् फेरि।
जस्तो बालगीत पनि शिक्षाप्रदै हुनुपर्छ। त्यो त्यस्तो चाहिँ एकदम के अरे अहिले छ नि, अहिले काँडले च्वास च्वास भन्ने गीत गाउनु हुन्न। मतलब बच्चाले त्यही रङ्ग मान्छन् मान्न त, त्यसैमा नाच्छन् होइन। तर कक्षा कोठामा है सर, बाहिर त पाइयो, बाहिर अतिरिक्त क्रियाकलापमा पाइयो।
त्यहाँ यस्तो सर, यस्तो बुझ्यो, त्यहाँ अस्ति तिमीले जानेको गीत गाउन त कट्टा हानिदिन्छु, कट्टा हानिदिन्छु,
रोक्नु पऱ्यो हामी। सुन्नुहोस् सर, तपाईँले कक्षा कोठामा यस्ता क्रियाकलाप गर्नु रोक्नु पऱ्यो, रोक्नुपर्छ।
त्यो कट्टा हानिदिन्छु, मलाई थाहा छैन भने मैले त्यसलाई बसालेँ सर।
कट्टा हो, रोक्नु पऱ्यो बच्चालाई, ट्र्याकमा ल्याउनु, गाली गर्ने हप्काउने गर्नु भएन। बाबु यो ठिक छ, तिमीले पनि राम्रो रहेछ, यो रोक्नु पऱ्यो हामीले। हामी ट्र्याकमा ल्याउने काम त हाम्रो हो त।
त्यो कट्टा हानिदिन्छु लयमा विषयवस्तुलाई मिलाएर आउन पाइयो होइन।
कट्टा हानिदिन्छु हो, बस बरु यस्तो गर्न सकिन्छ सर, कट्टा हानिदिन्छु भन्ने लयमा विषयवस्तुसँग सम्बन्धित गीत बनाउन कोसिस गरौँ न। त्यही चाहिँ अलिअलि काँडले च्वास च्वास भन्ने लयमा बरु हाम्रा गीत बनाउन कोसिस गरौँ न।
गाउँघरमा गाइने गीतहरू।
त्यहाँ पो सिर्जना आयो त, त्यहाँ पो सिकाइ गाँस्यो त।
कलम
अब कट्टा हानिदिन्छु भने सिकाएपछि झन् त त्यसले विसङ्गति ल्याउँछ नि त कक्षा कोठामा।
चक्कु हान्ने हो
बरु कलमले लेखिदिन्छु भन्ने लेख्नु पऱ्यो त्यहाँ।
हो, यस त्यो विसङ्गति, त्यो त्यही त हाम्रो काम हो त्यहाँ, त्यही हो हाम्रो काम। हामीले त्यसलाई ट्र्याकमा ल्याउनुलाई हाम्रो काम छ त्यहाँ, त्यही भएर हामी त्यहाँ उभिएका छौँ कक्षा कोठामा
त्यहाँ केही गीतहरू पनि रहेछन् क्या, सेरोफेरोमा चिया छानेको लयमा ठ्याक्कै एउटा गीत गाउँछ क्या, ठ्याक्क त्यही लयमा आउँछ चिया छानेको।
छ त। यस यस लय तपाईँले गाउँछु म्याडम, तपाईँले गाउँघरमा गाउने लय, जस्तो मैले दाङमा सिकाउनु लाग्यो भने मैले गाउने लय र यहाँ रोल्पाको चाहिँ गङ्गादेवीमा गाउने लय फरक हुन सक्छ। तपाईँले त्यो त्यहाँ चाहिँ गर्ने हो, तर सिकाइलाई नगाँसेर तपाईँ चाहे कथा भन्नुहोस्, चाहे गीत गाउनुहोस्, चाहे चाहिँ खेल खेलाउनुहोस्, त्यसको अर्थ रहन्न।